उहाँहरूले उहाँ बाख्रा अनुदानमा दिनुभएको छ, उहाँहरूलाई पनि अब नराम्रो त गराइदिनु भएन।
माउ चाहिँ उहाँहरूको, उत्पादन चाहिँ हामीले लिने हिसाबले लिएको।
मलेसिया बस्यो 4 वर्ष, कमाइदिएको खाइलाई ठिक्क
विदेश जानुको सट्टा 4-5 लाख रुपियाँ लगानी गरेर तपाईँ चाहिँ खोर बनाउनुहोस्, बाख्रा किन्नुहोस् होइन। त्यसो गर्नुभयो भने तुरुन्तै त आम्दानी हुँदैन, 2-3 वर्षपछि चाहिँ 4-5 लाख रुपियाँ कमाउनलाई खाडीमा जानु पर्दैन। स्वदेशमै बसेर आफ्नो परिवारसँगै बसेर तपाईँहरूले चाहिँ यो बाख्रा पालन व्यवसायबाट पनि कमाउन सक्नुहुन्छ।
सस्तोमा होइन, अब सित्तैमा बोयर बाख्रा पाइने भएको छ। झट्ट सुन्दा पत्याउन गाह्रो भए पनि कुरा चाहिँ साँचो हो। लाखौं रुपैयाँ पर्ने बोयर बाख्रा सित्तैमा वितरण गर्ने फार्म हो सिमलथली उन्नत बाख्रा उत्पादन फार्म। यो फार्म मकवानपुरको हेटौँडा बजारदेखि नजिकै बसामढी भन्ने ठाउँमा पर्दछ। यो फार्मका सञ्चालक मध्येका गोविन्द सुवेदी विदेशिन खोज्ने विदेशिएका युवाहरूलाई आफ्नै गाउँघरमा बसेर काम गर्ने वातावरण बनाउने उद्देश्यले यो फार्मले सित्तैमा बोयर दिने कार्यक्रम ल्याएको हो भन्छन्।
अब धेरै युवाहरू चाहिँ विदेशमा पलायन भएको छन्, विदेशमा गएर साह्रै दुःख पाछन्, अरबमा गएर 48 डिग्रीको तातोमा चाहिँ दुःख गरेर चाहिँ त्यही 2-3 लाख वर्षको कमाउनको लागि दुःख गरिरहेछन्। त्यो हेरेर नै हामीले सिमलथली उन्नत बाख्रा उत्पादन फार्मले गत सालदेखि त्यस्तो युवाहरूलाई चाहिँ अब विदेश नजाऊ होइन, नेपालमै केही गर्नुपर्छ भनेर त्यस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर हामीले बाख्रा पनि उपलब्ध गराएका छौँ।
सिमलथली उन्नत बाख्रा उत्पादन फार्मले फार्म वरपर घर भएका युवाहरूलाई निशुल्क बोयर वितरण गरिरहेको छ।
बोयर क्रस त हामीले फारमबाट लिएर आएको हो,
फारमबाट पनि त पैसा पऱ्यो होला नि त।
पैसा होइन। अब उत्पादन चाहिँ अङ्कलहरूको, उहाँ अङ्कलहरूलाई दिने, माउ चाहिँ उहाँहरूको, उत्पादन चाहिँ हामीले लिने हिसाबले लिएको।
माउ कति वर्षमा लानुहुन्छ त?
हजुर
कति वर्षमा लानुहुन्छ त माउ?
होइन, माउ त उहाँहरूले अब उत्पादन दिन सकुन्जेलसम्म पाल्नु भन्नुभएको छ।
दिनुभयो उहाँले बेरोजगार सम्झेर। हामी पनि बुझ्न गयौँ, हजुर
होइन त्यही त, पहिला बुझ्न जानुभयो, किन्ने भनेर जानुभयो कि पाइन्छ अरे भन्ने सुनेर जानुभयो कि कसरी जानुभयो त?
पाइन्छ भनेर गएको, किन्नु
ए अरूले भने?
अरूले भनेर सुनेर गएको।
हामी अब बेरोजगारीलाई एउटा रोजगार दिए जस्तो भयो उनीहरूलाई पनि, अब हामीलाई पनि अब यहाँ पालिदिए, अब पालिदिए हामीलाई पनि राम्रै पैसा आउने। अरू लोकल बाख्रा पाल्नु भन्दाखेरि यसमा बोयरमा चाहिँ राम्रै कमाइ हुन्थ्यो। एउटा बोकाको 30-40 हजार रुपियाँमा लिनु पाइन्छ।
युवाहरूलाई स्वावलम्बी जीवन बिताउन सहयोग पुगोस् भन्ने फार्मको उद्देश्य हो।
विदेश गइसकेकाहरूलाई पनि रोकेर विदेशमा राम्रो हुने रहेछ कि स्वदेशमा राम्रो हुने रहेछ गर्नुहोस् भनेर एउटै किसानलाई हामीले 9-10 वटा बाख्रा पनि दिएको छौँ। जोसँग पुँजी छैन उसलाई चाहिँ बाख्रा दिएर उत्पादन गर्नुहोस्, त्यसको पाठापाठी हामी नै खरिद गरिदिन्छौँ, बिक्री गरिदिन्छौँ, तपाईँलाई बजारको पनि समस्या भएन।
फार्मको यो योजनाले छरछिमेकका युवा घर फर्केर बाख्रा पालनमा लाग्न थालेका पनि छन्।
पहिला विदेश गएको, मलेसिया।
कुन देश जानुभयो? कति वर्ष बस्नुभयो?
मलेसिया 3 वर्ष पुरा बसेर 4 वर्ष लागिसकेको। त्यही त हो नि, अर्काको देशमा गर्न सक्यो भने गर्न सकेन भने त हो नि। पहिला त लोकल थियो, लोकल अब पहिला पाल्यो, लोकल धेरै पाल्यो, लोकलले केही भएन। अब चाहिँ बिस्तारै अब यो बोयरतिर लागेको छु। अब नजानी नै स्वरले गर्दैछु।
अहिले कतिवटा छ तपाईँको?
अहिले 16वटा छ मेरो। हजुर, सबै होइन, माउ पाठा गरेर 16वटा छ, 10वटा माउ ब्याउने छ।
सबै माउ कि
लोकल होइन, बोयर क्रस।
माउ चाहिँ
दुईवटा लोकल छ, अरू सबै बोयर क्रस हो।
बस्यो 4 वर्ष।
कुन देश?
मलेसिया।
धेरै पैसा कमाइयो?
कमाइदिएको खाइलाई ठिक्क। बाख्रा पाल्न थालेँ यही चाहिँ 4 महिना जति भयो होला।
त्यो भर्खर स्टार्ट गरेको।
भर्खर स्टार्टमा।
यो दुईवटा चाहिँ पहिल्यै थियो,
दुइटा पनि यो पहिल्यै थिएन
सबै किनेर ल्याएको?
होइन, उ त्यो दुइटा चाहिँ बोयर फार्मबाट दिनुभएको,
यो फार्मबाट दुईवटा
दुइटा त आफूले किनेको।
अहिले आलु छ अलिअलि, राजमा छ, मासतिर घाँस छ, त्यस्तै छ, तोरी छ अलिअलि। अरू गाई छन् दुईवटा, एउटा बाछी।
बाख्राहरू पनि छ।
बाख्राहरू छन् 7, 2 3वटा, एउटा बोको छ, 3वटा पाठी छ सानसाना, 3वटा माउ छन्।
विदेश जानुको सट्टा 4-5 लाख रुपियाँ लगानी गरेर तपाईँ चाहिँ खोर बनाउनुहोस्, बाख्रा किन्नुहोस् होइन। त्यसो गर्नुभयो भने तुरुन्तै त आम्दानी हुँदैन। 2-3 वर्षपछि चाहिँ 4-5 लाख रुपियाँ कमाउनलाई खाडीमा जानु पर्दैन। स्वदेशमै बसेर आफ्नो परिवारसँगै बसेर तपाईँहरूले चाहिँ यो बाख्रा पालन व्यवसायबाट पनि कमाउन सक्नुहुन्छ।
फार्मले सित्तैमा दिएको बोयरले जन्माएका पाठापाठी बजारमा जुन भाउ छ त्यही मूल्यमा फार्मले नै खरिद गर्दछ। यसले गर्दा बाख्रा पालक किसानहरूलाई बेच्नका लागि चिन्ता गर्नु परेन।
पाठा पाठी त उहाँहरूले अब किलोको हिसाबले लिनुहुन्छ, पर्सेन्टको आधारमा। त्यो त अब कलर अब बोका अनुसार ग्रेड अनुसार हुन्छ। अब राम्रो उत्पादन भयो भने त्यही अनुसार लानुहुन्छ, नराम्रो भयो भने त्यही अनुसार लानुहुन्छ।
सी ग्रेडको कसरी लानुहुन्छ?
सी ग्रेडको त्यही 700-800 रुपियाँ केजी,
ए ग्रेडको चाहिँ कति?
ए ग्रेडको 1500 भन्दा माथि नै छ।
बाख्रा बोका पाठापाठी जे पाए पनि त्यहीँ फर्ममै लगेर बिक्री गर्ने, उनीहरूले नै लिनुहुन्छ। अनि उत्पादन जे दिनेजेलसम्म आफूले बाख्रा पालिरहनु पाइयो।
फार्म वरपर बाहेक टाढा मकवानपुर गढी, मक्रानचुली र चुनिया क्षेत्रमा पनि फार्मले बोयर बोका वितरण गरेको छ।
बसमाडीमा सिमलथली बाख्रा फार्म भनेर चाहिँ सञ्चालन गर्दै आउनुभएको हाम्रो गोविन्द सर र सीताराम सरसँग मेरो एउटा सम्पर्क चाहिँ नजिक हुन पुग्यो र त्यसै गरी उहाँहरूले चाहिँ बोयर उत्पादन गरिरहनु भएको अवस्थामा त्यो समयमा हामीसँग एउटा बोका किन्ने जुन एउटा अस्ट्रेलिया र अफ्रिकाबाट आयात गर्दा चाहिँ 3 लाख 4 लाख रुपियाँ 5 लाख रुपियाँ लगानी गर्नुपर्ने हाम्रो क्षमता हैसियत पनि नभएको समयमा सिमलथली बाख्रा फार्मसँग सहकार्य गरेर अगाडि जाने भन्ने एउटा हाम्रो सहमति भयो र त्यही समयबाट चाहिँ विगत 3 वर्षदेखि सिमलथली बाख्रा फार्मसँग सहकार्य गरेर बोकाहरू चाहिँ सरहरूले नै उपलब्ध गराइदिनुहुन्छ वार्षिक रूपमा।
किसानको घर घरमा अब चाहिँ बोयर चाहिँ उत्पादन गर्नुपर्छ भनेर चाहिँ किसानको समूह बनाएर त्यहाँ बोकाहरू उपलब्ध गरायौँ र उत्पादन गर्न थाल्यौँ। हामीले त्यसबाट चाहिँ के पायौँ भने हामीले यो खोरमा धेरै बाख्रा राखेर उत्पादन गर्दाखेरि चाहिँ 4-5 महिनाको पाठो हामी कहाँ 20, 22, 25 किलोसम्म हुन्छ भने किसानको घरमा चाहिँ 27, 28, 30 किलो, 32 किलोसम्म 4-5 महिनैमा हुने भयो। पाठापाठी पनि उत्कृष्ट हुने, किसानहरूले पनि किसानलाई पनि रोजगारी हुने।
फार्मले दिएको बोका समूहकै कुनै किसानको खोरमा राखिन्छ। अन्य बाख्रा पालक किसानहरूले पाठीहरू त्यहीँ लगेर गर्भाधान गराउँछन्। किसानहरूले बोका लगाए बापतको मूल्य तिर्नु पर्दैन। यी बाख्राबाट जन्मेका पाठापाठी बजार भाउ अनुसार फार्मले खरिद गर्दछ।
बोयर पाल्दाखेरि चाहिँ अब को आउला, अब मेरो बाख्राको बच्चाहरू बेच्नुपर्ने भनेर ग्राहकहरू खोज्नु जानु नपर्ने। अनि उहाँहरू अब बसमाडी फार्मबाट आएर सरहरूले अब लौ कतिवटा छ भनेर ट्र्याक लाएर घरमै आएर गाडी लिएर आएर उठाएर लगिदिनुहुन्छ। यस अब बढाएर अलि बेसी पार्नु पर्ला भन्ने चाहिँ सोचाइ छ।
पहिला चाहिँ एउटा पाठापाठी उत्पादन गरेर 5-6 महिनाको पाठापाठी 6-7 हजारमा बिक्री गर्नुहुन्थ्यो। हामीले अहिले बोयर क्रस गराइदिएर उहाँहरूको उत्पादन चाहिँ हामीले नै खरिद गरिदिन्छौँ। उहाँले चाहिँ 20, 25, 30, 40, 45, 60 हजारसम्म नै एउटै पाठापाठीको उहाँहरूले लिइरहनु भएको छ।
तिनीहरूलाई ग्रेडिङ गर्छ, स्वस्थ र तन्दुरुस्त बोका बिउका लागि राख्छन्। अन्यलाई खसी पारेर लोकल सरह नै मासुको भाउमा बेच्दछ।
यसको मूल्य चाहिँ यो बिउ भएको कारणले जसले उत्कृष्ट उत्पादन गर्नुहुन्छ उहाँको चाहिँ मूल्य बढी आउँछ। उत्कृष्ट नभएकोलाई चाहिँ अब हामीले पनि यो चाहिँ खसी पारेर मासुमा बिक्री गर्छौँ, त्यो चाहिँ अलिक कम पैसा आउँछ होइन। त्यो कारणले चाहिँ अब उत्कृष्ट उत्पादनको अब बढी मूल्य आउने भयो। अहिले चाहिँ हामीले किसानसँग खरिद गर्ने अब मासुको प्रयोजनको लागि चाहिँ 500देखि होइन, अनि बिउ प्रयोजनको चाहिँ 1500, 2000सम्म, 1900, 1800सम्ममा विभिन्न क्रसको पनि विभिन्न 50%, 75%, 87.5% जस्तो उत्पादन भइरहेछ। हामीले चाहिँ 2000सम्म खरिद गरिरहेछौँ।
सिमलथली फार्मलाई बिक्री गर्नुपर्ने सम्झौता पहिले नै गरिएको हुन्छ, तर आफूले बेच्न चाहे मात्र सिमलथली फार्मले बाख्रा लिने हुँदा स्वतन्त्र छन् उनीहरू। फार्मलाई झुक्काएर अन्यत्र बेच्न नपाइने प्रावधान भने सम्झौतामा राखिएको छ। यदि कसैले बेचेमा त्यस्ता किसानको पाठीलाई बोका लगाउन दिँदैनन्।
त्यो उहाँहरूले के भन्नुभएको छ भने तँ कहाँ जन्मेको तैँले राख्ने पाठीहरू राख, बेच्ने पाठीहरू निश्चित रेट छ। हाम्रो त्यो बोको ल्याउँदाखेरि बनेको अथवा समय सापेक्ष त्यसलाई परिमार्जित पनि गर्दै लिएर गएका छौँ होइन। हाई क्वालिटीको हाई रेट, लो क्वालिटीको लो रेट होइन। पाठापाठीहरू हामीलाई बेच भन्नुभएको छ, हामीले उहाँहरूलाई बेचेका छौँ।
उनीहरूले बोकाहरू चाहिँ हामीलाई सबै दिन्छन् र पाठीहरू चाहिँ किसानले आफ्नै घरमा पालेर राख्छन्। अब घरमा पालेको मध्येमा पनि पाठी दुईवटा जन्मियो भने एउटा चाहिँ बिक्री गर्छन्, एउटा चाहिँ उहाँहरूले राख्नुहुन्छ र त्यहाँबाट फेरि उत्पादन बढाउँदै जानुहुन्छ। नचाहिने पाठीहरू चाहिँ बिक्री गर्नुहुन्छ।
फार्मले बोका दिएको क्षेत्रमा जन्मेका पाठापाठीको नियमित तथ्याङ्क राख्ने गरेको छ। बोयरका पाठापाठीको जन्म मरण, औषधि उपचार, खानपानको व्यवस्था सबैको तथ्याङ्क राखिन्छ।
हामीले त्यो खरिद गरेर मात्रै ल्याउँदैनौँ, समूह बनाउँछौँ, उहाँहरूलाई तालिमको व्यवस्था गरेका छौँ। अनि त्यसपछि त्यो त्यहाँ चाहिँ बिउ बोका फ्रीमा उपलब्ध गराइदिन्छौँ। अनि त्यसपछि त्यसको मोनिटरिङ गर्छौँ, औषधि खुवाउनुहोस् भनेर सुझावहरू दिन्छौँ। हामीले प्राविधिकहरू पनि राखेका छौँ होइन।
सिमलथलीबाट बोका पाएका गाउँलेहरू अहिले व्यवस्थित तरिकाले बाख्रा पाल्न थालेका छन्। यसरी बाख्रा पालन गर्ने किसान वर्षमा 2-4 लाख सजिलै कमाइरहेका छन्। आमाको दुधले नपुगे गाई भैँसीको दुध खुवाएर भए पनि चिल्ला र तन्दुरुस्त पाठापाठी हुर्काउन तल्लीन छन् उनीहरू। चुनियाका कर्णबहादुर तामाङ समूह मध्येका सबैभन्दा अब्बल बाख्रा पालक किसान हुन् कर्णबहादुर।
बोयर ल्याएको चाहिँ मैले 3 वर्षमा सबसे यहाँ छिटो ल्याएकै मैले।
कहाँदेखि ल्याउनु भयो?
यो तपाईँको बसामाडी फर्मबाट गोविन्दजी बोको ल्याएर, अनि यो बोको मैले
गोविन्दजीकोबाट।
यही बोकोलाई नै
यो बोको योभन्दा पहिला अर्को बोको थियो तपाईँको, त्यो त फेरि साट्नु पऱ्यो नि त।
त्यो छाड्नु पऱ्यो।
त्यसको ठ्याक्कै समय आउँदा त्यसको जब छोरीहरूसँग टच हुने बेला त अर्को साट्नु पऱ्यो नि।
हाडनातामा पर्ने बोकाहरू चाहिँ त्यो किसानको समूहमा दिन्छौँ। त्यहाँ पनि 1-1.5 वर्ष राखेपछि फेरि सार्छौँ र त्यसो गर्दा गर्दै अब 2-3 वर्ष भएपछि चाहिँ त्यो बोकाहरू बिक्री गर्छौँ र अरू जिल्लामा, बाहिर जिल्लाहरूमा चाहिँ बिक्री गर्छौँ त्यो बोकाहरू।
उनको सहयोगमा चुनियाका धेरै गाउँले लाभान्वित भएका छन्।
मकरानचुलीका किसानहरूले पनि सिमलथलीबाट बोका ल्याएर निकै लाभ उठाएका छन्। मकरानचुलीका सूर्यनारायण पुडासैनी, शालिग्राम सापकोटा, गणेश पुडासैनी सबै बोयरका पाठापाठी हुर्काउनमा व्यस्त छन्। कुनै समय सिमलथलीका सञ्चालक गोविन्द सुवेदी काठमाडौँमा ट्याङ्करमा पानी वितरण गर्थे। कमाई राम्रै थियो। तर सधैँ अरूकै मागमा भर परेर कति दिन व्यापार गर्ने भन्ने सोच आयो र फर्किए हेटौँडा। बाल्यकालका साथी सीताराम अधिकारीसँग बाख्रा पाल्ने बारे छलफल गरे। 2-4 महिना विभिन्न फार्महरू डुले, अध्ययन गरे।
5-6 महिना जति चाहिँ हामी धेरै देशभरिको फार्महरू भिजिट गऱ्यौँ, किसानहरूलाई भेट्यौँ, उहाँहरूसँग सरसल्लाह गऱ्यौँ के गर्दा चाहिँ बाख्रा पालनबाट फाइदा लिन सकिने रहेछ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै धाराशाही बन्दै धेरै किसानहरू, धेरै व्यवसायीहरू चाहिँ डुबिरहेको अनि बाख्रा पाल्दै छोड्दै गरिरहेको स्थिति रहेछ त्यो समयमा। त्यो चाहिँ के के कारणले रहेछ त्यो चाहिँ हामीले पहिचान गऱ्यौँ।
अधिकारी सरकारी सेवामा रहेकाले त्यति सहयोग गर्न सहज थिएन। अधिकारी पत्नी भागीरथी र गोविन्द मिलेर सुरु गरे सिमलथली बाख्रा फार्म।
उहाँ पहिला चाहिँ काठमाडौँमा पानीको बिजनेस गर्नुहुन्थ्यो। अनि एकाएक अब उहाँले नै हामी चाहिँ एउटा कृषिमा चाहिँ लाग्ने भनेर हामीसँग सल्लाह लिँदा उहाँहरू दुईजना चाहिँ बच्चैदेखिको साथी हुनुहुँदो रहेछ। अनि यसरी कृषि क्षेत्रमा चाहिँ लागौँ, हामी युवाहरूले केही गर्नुपर्छ भन्ने सोच बनाएपछि अब हामी पनि हो त्यसमा लागौँ भनेर दुईजना भएर सुरुवात गरेको।
कृषि क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2070 सालमा यो हेटौँडा 3 बसामाडी स्थित सिमलथलीमा चाहिँ 1.5 बिघा जग्गा खरिद गरेर म र लगायत भागीरथी अधिकारी दुईजना मिलेर चाहिँ यहाँ बाख्रा पाल्ने सोच बनायौँ र बाख्रा पाल्न सुरु गऱ्यौँ।
2069 सालमा उनीहरूले बाख्रा पाल्न सुरु गर्दा कुनै बैंकले पनि पत्याएन, ऋण पाएनन्।
त्यो बेला ब्याङ्कले पनि पैसा सुरुमा दिएन। हामीले चाहिँ आफ्नो भएको त्यो जग्गाहरू चाहिँ बिक्री गरेर, घर पनि बिक्री गरेर हैन चाहिँ यो व्यवसाय सुरु गऱ्यौँ।
सुरुमा चाहिँ हामीले 17वटा यता इन्डियाको महाराष्ट्र फाल्टन भन्ने ठाउँबाट ल्याएको, 25-30 लाख बराबरको ल्याएको। अनि त्यसपछि त्यहाँबाट ल्याएको अलिक सन्तोषजनक लागेन, बोयर त बोयरै ल्यायो, अलिक सन्तोषजनक नलागेपछि दोस्रो लटमा हामीले 9वटा हो कि एक कति 9-12 कतिवटा हो हामीले फेरि यता अस्ट्रेलिया अफ्रिकाबाट ल्यायौँ, साउथ अफ्रिकाबाट। अनि त्यसपछि अस्ट्रेलिया गरेर हामीले थप्या थपै छौँ।
बाख्रा पालनको लागि घाँस अपरिहार्य हुने रहेछ। घाँस प्रशस्त भयो भने बाख्रा पालन सप्रिने, घाँस भएन भने चाहिँ बाख्रा पालन बिग्रिने रहेछ। अरू फार्महरू अवलोकन गर्दा पनि धेरै व्यवसायहरू बिग्रिनुको कारण, डुब्नुको कारण चाहिँ घाँस पर्याप्त नलाउनुको कारण रहेछ। हामीले यस सिमलथली बाख्रा उत्पादन फार्मको लागि चाहिँ 4 बिघामा घाँस खेतीको व्यवस्थापन गरेका छौँ। बाख्राको लागि अति आवश्यक पर्ने हरियो घाँस चाहिँ विभिन्न प्रकारको हुन्छ, जसमध्ये चाहिँ बहुवर्षीय घाँस र सिजनल घाँस हामीले म्यानेज गरेका छौँ र विभिन्न प्रजाति 40 प्रजातिको चाहिँ डाले घाँसहरू पनि हामीले लगाएका छौँ यहाँ।
यो चाहिँ कोसे घाँस अन्तर्गतको यो टाँकी भन्ने घाँस हो। टाँकी चाहिँ कोसे घाँस हो। यो चाहिँ असाध्यै पोसिलो हुन्छ। यो वर्षमा चाहिँ 3 चोटि 4 चोटिसम्म काट्न मिल्छ। कोसे घाँस अन्तर्गतकै भटमासे भन्ने प्रजातिको यो घाँस हो। यो पनि बाख्राले अति मन पराएर खान्छ। यो चाहिँ असाध्यै पोसिलो हुन्छ बाख्राको लागि। पाठापाठीले पनि असाध्यै मन पराएर खान्छ यो घाँस।
पहिलो 3 वर्ष त उनीहरूलाई आर्थिक कठिनाईले पिरल्यो। अहिले भने उनीहरू बाख्राबाट राम्रो आम्दानी लिन सफल भएका छन्। बाख्राबाट वर्षेनी नाफा बढ्दै पनि गएको छ।
80 लाख लगानी गरेका थियौँ। त्यसपछि हामीले थपिँदै थपिँदै गर्दाखेरि 3 वर्ष जति हुँदाखेरि हाम्रो चाहिँ लगानी 2 करोड जति पुगेको थियो। अब त्यसबाट केही आम्दानी पनि हुन थाल्यो। अहिले चाहिँ हाम्रो यहाँ लगानी नै चाहिँ 2.5 करोड जति छ। तर यहाँ अहिले चाहिँ यसको यो फार्मको भ्यालु चाहिँ अहिले हाम्रो 5 करोड जतिको भ्यालु छ अहिले।
बाख्राबाट सफल हुँदै गएपछि उनीहरूले किसानहरूलाई बोका उपलब्ध गराई विभिन्न ठाउँमा पाठापाठी उत्पादन गर्न थाले। यसरी बाख्रा दिँदा किसानहरूले पाठापाठी निकै स्वस्थ तरिकाले हुर्काउन थाले। व्यापार बिस्तारै बढ्दै गयो। फार्मका नयाँ सदस्य हुन् पवन आचार्य।
म चाहिँ विगत एक वर्षदेखि चाहिँ सिमलथली उन्नत बाख्रा उत्पादन फार्ममा एउटा सहकार्य गरेर चाहिँ म यहाँ पार्टनरको रूपमा चाहिँ यहाँ काम गरिराखेको छु।
आइएनजिओमा काम गर्दै आएका पवन अहिले फार्म व्यवस्थापकको जिम्मेवारी सम्हालेका छन्।
मलाई चाहिँ आफ्नै व्यवसाय गर्न चाहिँ उत्सुकता लागिरहेको थियो, के गर्ने कसो गर्ने भइरहेको थियो। अनि संयोग दाइले, मेरो फुपूको छोरा हुनुहुन्छ गोविन्द सुवेदी, उहाँसँग चाहिँ उहाँले चाहिँ ल अब मिलेर काम गरौँ, आऊ अब बाख्रामा राम्रो छ, मैले पनि गरिरहेको छु, अब यसैमा मिलेर काम गरौँ, अलि बृहतमा जानु पर्यो भनेर चाहिँ दाइले भन्नुभयो। ठिक छ, म आफू पनि नयाँ कामको खोजीमा गरिराखेको, अब सधैँ अरूको काम गरेर हुँदैन भन्ने लागिरहेको र आफ्नै काम गर्दा चाहिँ केही हुन्छ भनेर चाहिँ म अगाडि बढ्नलाई चाहिँ अनि यहाँ सहकार्य गरेँ। अनि
अहिले उनको दिनचर्या बाख्राको बस्ने, खाने, स्वास्थ्य स्थिति बुझ्ने बन्दोबस्तमा बित्छ। पवनले फार्मको पुरै जिम्मेवारी लिएपछि गोविन्द र भागीरथी बाख्राबाट आएको आम्दानीबाट अरू व्यवसाय गर्न सुरु गर्ने तयारी गर्दैछन्।
यो आजको मितिसम्म हिसाब गर्दाखेरि चाहिँ 2588वटा पाठापाठी जुन बिउको लागि, खसीको लागि, मासुको लागि र विभिन्न बिउको लागि चाहिँ विभिन्न प्रतिशतका बोकाहरू चाहिँ हामीले बोका पाठीहरू चाहिँ बिक्री गऱ्यौँ।
अहिले बाख्राको संख्या बढ्दै गएकाले फार्म विस्तारको योजना बनाउन थालेका छन्। बाख्रा पालन व्यवसायबाट अर्थोपार्जन गर्न सकिन्छ। आफू मात्र नभई गाउँ घर, छिमेक र देशैभरि रोजगारीको बाटो देखाउन सकिँदो रहेछ भन्ने सिमलथली फार्मले उदाहरण देखाएको छ। फार्मसँग बाख्रा व्यवसायका बारे विस्तृत जानकारी लिएर तपाईले पनि आफ्नै व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। के त्यसो गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने फार्मको सम्पर्क नम्बर हो।
मेरो सम्पर्क नम्बर 9855071250। मेरो नाम गोविन्द प्रसाद सुवेदी।
फेसबुकमा बोयर फार्म हेटौँडा टाइप गरेर पनि यसबारे जानकारी लिन सकिन्छ।